यतापट्टि परीक्षित महाराज चिन्ता गर्दै हुनुहुन्थ्यो, मैले ब्राह्मणको अपहेलना गरेँ, यसको दण्ड त मैले पाउनै पर्दछ। कसरी मैले ब्राह्मणमाथि गरेको अपराधको चाहिँ दण्ड भोग गर्ने भनेर सोच्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा शमीक ऋषिका सेवक चेला खबर पुर्याइदिन भनेर महाराज परीक्षितको दरबारमा पुग्नुभयो। म शमीक ऋषिको चेला, शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले हजुरलाई श्राप दिनुभएको छ, जुन श्रापको कारणबाट आजको सातौं दिनमा सर्पको डसाइबाट तपाईको मृत्यु हुनेछ। त्यसकारण हे महाराज, अब आफूले गर्न पर्ने कुराहरू गरिबक्सोस् भनेर फर्किनुभयो। परीक्षित महाराज अत्यन्त खुसी हुनुभयो, किनकि मैले जुन अपराध गरेको थिएँ यो दण्ड नै मैले पाउनु पर्ने थियो, तर पनि अझै मलाई कमी भयो यो दण्ड, यो भन्दा पनि डरलाग्दो दण्ड मैले पाउनु पर्थ्यो, तर अझै मैले दण्ड त कम पाएँ। ठिकै छ, भगवानले म माथि अनुकम्पा गरिबक्स्यो, ठिकै छ, केही छैन भन्ने यस्तो विचार गर्दै सम्पूर्ण राजकाज आफ्ना पुत्रहरूलाई, जनमेजय जो मूल हुनुहुन्थ्यो जेठो छोरा जनमेजय लगायतका अन्य पुत्रहरूलाई राज्यगद्दी प्रदान गर्दै परीक्षित महाराज परब्रह्म परमेश्वरको नाम स्मरण गर्दै सम्पूर्ण राज्यकाज त्याग गरेर गंगा तटतर्फ लाग्नुभयो। अब यहाँ महाराज परीक्षितले त्यो कुकर्म किन गर्नुभएको थियो? गुण भन्दा गुण कुरा। कर्म त मानिसबाट कहिलेकाहीँ भनौँ न शास्त्र विहित के अरे विपरीत कर्महरू पनि हुन्छन्, तर यहाँ महाराज परीक्षित जस्ता त्यस्ता व्यक्तिले पनि यस्तो कर्म गर्नुभयो। कारण के थियो त? जो ब्राह्मणका भक्त हुनुहुन्थ्यो, सदा सर्वदा परमात्माको चिन्तन गर्नुहुन्थ्यो, त्यस्ता व्यक्तिले पनि आज यस्तो कुकर्म गर्न पुग्नुभयो। जब आफ्ना पितामह युधिष्ठिर आदि गरेका महाराजहरूले संसार छोडेर जाने इच्छा गर्नुभयो, राज्य प्रदान गर्ने क्रममा आफ्ना नाति परीक्षितलाई भन्नुभएको थियो, बाबु तिमीलाई यो संसार, यो हामीले जति कमाएका राज्य सबै दियौं, सबै तिमीले भोग गर्न सक्छौ, सुख भोग गर्न सक्छौ, तर एउटा कुरा ख्याल गर, एउटा ढोका छ, यो ढोका भित्र जाने चाहिँ काम नगर है, यो कोठामा रहेको यो ढोकाबाट भित्र प्रवेश गर्ने काम नगर भनेर बताउनु भएको थियो। सधैँ अरू अरू ठाउँमा जानुहुन्थ्यो। एक दिन चाहिँ शिकार खेल्न जाने इच्छा भयो, होइन सदा सर्वदा मैले अरू अरू यो महलको राजमहलका अरू कोठामा चाहिँ घुमे, तर यहाँ भित्र के रहेछ एकचोटि हेर्न मन लाग्यो भनेर परीक्षित महाराजले ढोका खोल्नुहुन्छ त केही पनि छैन, ढोका भित्र अर्को ढोका रहेछ। फेरि ढोका खोल्नुभयो, अर्को ढोका रहेछ, एउटा ढोका अर्को ढोका अर्को ढोका अर्को ढोका गर्दै 6वटा ढोका खोल्नुभयो, ढोका भन्दा भित्र अर्को ढोका छ। अचम्म, के रहेछ त एउटा ढोका भित्र अर्को ढोका, अर्को ढोका भित्र अर्को ढोका, हाम्रो हजुरबाले के राख्नु भएको रहेछ भने झन् उत्सुकता बढ्दै गयो। अन्तिममा सातौं ढोका जुन खोल्नु भएको थियो त्यहाँ एउटा मुकुट रहेछ, जुन शिरमा लगाउने मुकुट। ओहो, यस्तो मुकुट पो राखेको रहेछ मेरा हजुरबुवाहरूले, त्यसकारण नखोल है, चोरले चोरेर लैजालान् भनेर भन्नुभएको रहेछ। म त आज यो लगाएर शिकार खेल्न जाने हो भनेर शिकार खेल्न जानुभएको, त्यही मुकुटमा कली बस्न पुग्यो र परीक्षित महाराजको बुद्धिलाई भ्रष्ट गराइदियो। कारण के थियो? भगवान नारायणको वास, भगवानको वास सुनमा हुन्छ, भगवानको वास सुनमा हुन्छ भने कलीको वास पनि सुनमा हुन्छ। ख्याल गर्नुहोला, भगवानको वास सुनमा हुन्छ भने कलीको वास पनि सुनमा हुन्छ। कसरी? भगवानको र चाहिँ कलीको वास एकै ठाउँमा कसरी भयो त? अब ख्याल गर्नुहोला, जसले मेहनत गरेर, परिश्रम गरेर, आफ्नो सत्कर्म गर्दै आर्जित धनद्वारा सुनको गहनाहरू बनाएका छन्, त्यो धारण गर्छन् भने त्यहाँ भगवानको वास हुन्छ। कहिले पनि कलीको दृष्टि त्यहाँ पर्दैन, कहिले पनि नराम्रो हुन सक्दैन। यो कुरा ख्याल गरिबक्सी। जसले अधर्मद्वारा लुटेर, चोरेर, ढाँटेर, अरूलाई रुहाएर, अरूको चित्त दुखाएर कमाएको धनबाट जसले सुन किन्छन् भने त्यहाँ कली निम्त्याउँदछन्, कलीको वास त्यहाँ हुन्छ। अब यो मुकुटमा के थियो त त्यस्तो कुरा?
भन्दा यो मुकुट जरासन्ध नाम गरेको राजाको थियो। जरासन्ध नाम गरेको राजाको मुकुट थियो यो। जरासन्ध राजाले त हजारौं राजाहरूलाई दण्ड दिएर, उनीहरूलाई यातना दिएर आफ्नो वशमा पारेका थिए, उनको धन जबरजस्ती लुटेका थिए। त्यसको कारण त्यसैबाट निर्माण भएको मुकुट भएको हुनाले कलिको वास त्यहाँ रह्यो। त्यही मुकुट लगाएर शिकार खेल्न जाँदाखेरि राजाको बुद्धि भ्रष्ट भयो। त्यही बुद्धि भ्रष्ट हुनाले गर्दाखेरि महाराज परीक्षितले ब्राह्मणको अपहेलना गर्न पुग्नुभयो। फलस्वरूप सातौं दिनमा सर्पको डसाइबाट मृत्यु हुने श्राप पाउनुभयो। अब महाराज परीक्षित गंगा तटमा गएर परब्रह्म परमेश्वर भगवानको आह्वान गर्दै, आराधना गर्दै रहने इच्छा गर्दै जानुभयो। जब महाराज परीक्षित गंगा तटमा पुग्नुभयो, त्यहाँ सम्पूर्ण ऋषिमुनिहरूले अब जहाँ महाराज परीक्षितको चाहिँ वास भएको छ त्यहाँ पक्कै केही ठुलो कुरा हुन्छ, किनकि यस्ता भगवानका भक्त आज घरबार छोडेर गंगाको तटमा बगरमा पुगेका छन् भने यहाँ ठुलो यज्ञ उत्सव केही न केही पक्कै हुन्छ। त्यसकारण हामी जाउँ भनेर सम्पूर्ण ऋषिमुनिहरू अत्रिर्वशिष्ठ च्यवन शरद्वान अनिष्टनेमि भृगुरङ्गिरास पराशरोगादिसुतोथ राम उतथ्य इन्द्र प्रममेत बाहो। अत्रि ऋषि, वशिष्ठ ऋषि, च्यवन ऋषि, शरद्वान, अरिष्टनेमि, भृगु, अंगिरा, पराशर आदि गरेका विभिन्न प्रकारका ब्रह्म ऋषिहरू त्यहाँ सवारी भयो। मेधातिथिर्देवल आशि विष्णु भारद्वाजो गौतम पिप्पलादौ मैत्रेय और्व कसव कुम्भयोनिर द्वैपायनो भगवन् नारदास्य। सम्पूर्ण देवर्षि, ब्रह्म ऋषि, राजऋषिहरू त्यही नै जम्मा हुनुभयो गंगा तटमा। अनि अब राज्यका सम्पूर्ण प्राणीहरू महाराज परीक्षितले राजखास त्याग गरेर गंगा तटमा जानुभयो भनेपछि लौ न के अनर्थ भयो भन्दै एक आपसमा अरे के अनर्थ भयो, के अनर्थ भयो, लौ न